हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ओम। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा, एकादशीको सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। आज एकादशी, आजकी एकादशीको नाम हो रमा एकादशी। कार्तिक कृष्ण पक्षमा आउने एकादशी रमा एकादशी। रमा भनेको लक्ष्मीजी हुनुहुन्छ। रमा लक्ष्मीजीको नाम हो। धेरै धेरै नाम छन् लक्ष्मीजीका, हजारौं हजार नाम छन्, भगवानका जस्तै असंख्य नाम छन् लक्ष्मीजीका पनि। ती नामहरूमध्ये एउटा अत्यन्तै उत्कृष्ट नाम हो रमा। रमा एकादशी। रमा भनेको लक्ष्मी, एकादशी भनेको पनि लक्ष्मी नै हुनुहुन्छ। आजको एकादशी स्वयं जगतजननी आमा लक्ष्मी नै हुनुहुन्छ, लक्ष्मी नै हुनुहुन्छ। लक्ष्मीजीले के गर्नुहुन्छ? लक्ष्मीजीले करुणा नै गर्नुहुन्छ, करुणा नै गर्नुहुन्छ। किनभने आमामा दया र करुणा प्रेम बाहेक अरू केही पनि हुँदैन। आमामा रिस, राग, क्रोध, छल, कपट कहिल्यै हुँदैन आफ्नो सन्तानप्रति। यो ध्रुव सत्य हो। मातामा, आमामा संसार अनि आफ्नो सन्तानप्रति कुभावना कहिल्यै पनि हुँदैन। करुणा नै हुन्छ, दया नै हुन्छ। संसारकी आमाहरूमा पनि यो देख्न पाइन्छ भने त जगतजननी आमा लक्ष्मी, चराचर जगतकी आमा लक्ष्मीमा कति करुणा होला, कति दया होला, कति प्रेम होला चेतनप्रति, आफ्नो सन्तानप्रति। त्यसैले लक्ष्मीजीले के गर्नुहुन्छ? करुणा गर्नुहुन्छ। सबभन्दा ठुलो करुणा कहाँ देखाउनुहुन्छ लक्ष्मीजीले भन्दा मोक्ष दिनको लागि लक्ष्मीजीले करुणा देखाउनुहुन्छ। मोक्ष दिनको लागि प्रधान हुनुहुन्छ लक्ष्मीजी। यो संसारको दुःखबाट छुटाएर भगवत धाम भगवानको काखमा राखिदिनुहुन्छ लक्ष्मीजीले। लक्ष्मीजीको त्यो हो प्रधान कार्य। त्यहाँ करुणा देखाउनुहुन्छ लक्ष्मीजीले। लक्ष्मीको सबभन्दा ठुलो करुणा भनेको त्यही नै हो, पुरस्कार गर्ने, चेतनलाई संसार सागरबाट, यो दुःखको संसार सागरबाट तारेर भगवानको काखमा राखिदिने कार्य, यो नै के हो सबभन्दा ठुलो करुणा हो लक्ष्मीजीको। त्यस्तो करुणा गर्नुहुन्छ। र आजको एकादशी स्वयं त्यस्तै लक्ष्मीजी नै भएको हुनाले आजको एकादशी अत्यन्त करुणामयी एकादशी हुनुहुन्छ। अत्यन्त करुणामयी, अत्यन्त करुणामयी। आजको एकादशीले संसारको भोग विलास ऐश्वर्यलाई दिएर अन्तिममा भगवानको काखमा लगेर राखिदिनुहुन्छ चेतनलाई। सबै छुटिसकेपछि त्यो चेतनलाई, त्यो आत्मालाई भगवानको काखमा लगेर राखिदिनुहुन्छ, भगवत धाम दिनुहुन्छ, यानि मोक्ष दिनुहुन्छ। त्यसैले आजको एकादशी अत्यन्तै महत्त्वपूर्ण एकादशी। सबै एकादशी महत्त्वपूर्ण नै हुनुहुन्छ, कुनै ठुलो सानो भन्ने होइन, परन्तु नाम आजको एकादशीको रमा परेको हुनाले लक्ष्मी नै हुनुहुन्छ आजको एकादशी, त्यसैले विशेष हुनुहुन्छ। आउनुहोस् अब हामी चर्चा गरौँ आजको एकादशीको महात्म्यको। सदा चाहिँ युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। हे जनार्दन, जनार्दन भनेर यहाँ सम्बोधन गर्नुभयो भगवानलाई। जनार्दन जनताको, मनुष्यको चेतनको आरतीलाई नाश गरिदिनेवाला, आरती भनेको पीडा, पीडालाई नाश गरिदिनेवालाको नाम नै के हो? जनार्दन। स्नेहात प्रेमले बताउनुहोस्। हजुर मेरो अत्यन्तै हितैषी हुनुहुन्छ, अत्यन्तै प्रेमी हुनुहुन्छ। वास्तवमा प्रेम भनेको भगवानलाई नै गर्ने हो, स्नेह भनेको भगवानलाई नै गर्ने हो, संसारलाई होइन, संसारीलाई होइन। प्रेम कहाँ विनियोग गर्नुपर्छ, कहाँ विनियोजन हुन्छ प्रेम भन्दा भगवानमा मात्रै विनियोजन हुन्छ। भगवानसँग प्रेम हुनुपर्छ। प्रेम भन्ने शब्द नै भगवानसँग लागू हुने कुरा हो, संसारमा लागू हुँदैन। संसारमा हुने प्रेम भनेको प्रेम होइन, त्यो माया हो, मोह हो। प्रेम भगवानमा हुन्छ, त्यसैले स्नेह भगवानमा हुन्छ। भगवानले नै प्रेम गर्नुहुन्छ, संसारले प्रेम गर्दैन। संसार र संसारीले कहिल्यै पनि प्रेम गर्दैनन्। प्रेम गर्ने भनेको एउटा ईश्वर मात्रै हो, भगवान मात्रै हुनुहुन्छ। त्यसैले के भन्नुहुन्छ? स्नेहात प्रेमले मलाई बताउनुहोस् हे प्रभु, कथयस्व, अनि प्रसादेन, अनि कृपाले बताउनुहोस्, कृपा गरेर बताउनुहोस्, कृपा गर्दै प्रेमले मलाई बताउनुहोस्। के बताउनुहोस्? कार्तिक महिनाको कृष्ण पक्षमा के नाम गरे के एकादशी आउँछिन् त्यसको बारेमा बताउनुहोस्। अब भगवान अब आज्ञा गर्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्ण पक्षे तु रमा नाम्नि सुशोभना। हे राजशार्दूल, भगवानले पनि सम्बोधन गर्नुभयो, कति राम्रो सम्बोधन गर्नुभयो, राजशार्दूल। शार्दूल भनेको सिंह, सिंहको नाम शार्दूल हो। राजशार्दूल, सिंह जस्ता राजा, अत्यन्तै पराक्रमी राजा। हे राजन, श्रूयताम सुन्नुहोस्, कथयामी म बताउँछु, तवाग्रत तपाईँको अगाडि नै म बताइदिन्छु। कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरेकी एकादशी आउँछिन्। कस्ती हुन्छन् भन्दा सुशोभना, शोभना मात्रै होइन, सुशोभना, अत्यन्तै शोभनीय, अत्यन्तै शोभा दिने, शोभा, शोभन बनाइदिने, शुभ बनाइदिने, चेतनलाई शुभ बनाइदिने, त्यस्तै एकादशी आउँछिन्। पाप हरा, महापाप हरा परा, महापापलाई पनि हरण गरिदिने वाली पर छिन्, म जस्तै प्रकृतिदेखि पर छिन् हे युधिष्ठिर महाराज भन्नुभयो। यसको बारेमा आजको एकादशीको यानि रमा एकादशीको प्रसङ्गमा म तपाईँलाई एउटा कथा सुनाउँछु, एउटा इतिहास सुनाउँछु भनेर एउटा सुन्दर कथा सुनाउनुहुन्छ। महाराज मुचुकुन्दको कथा सुनाउनुहुन्छ। राजा मुचुकुन्द, मुचुकुन्दकी छोरी ज्वाइँको कथा सुनाउनुहुन्छ। के भन्नुहुन्छ? मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा। पुरा भनेको कुनै कुनै युगमा पहिला, पुरा भनेको पहिला, कुनै युगमा मुचुकुन्द नाम गरेका अत्यन्त विख्यात राजा हुनुभयो, अत्यन्त प्रसिद्ध राजा हुनुभयो। देवराज इन्द्रसँग मित्रता थियो, देवराज इन्द्रसँग मित्रता थियो मुचुकुन्दको। इन्द्रसँग मात्रै होइन, वरुणसँग, कुबेरसँग अनि विभीषणसँग पनि मित्रता थियो अरे, साथी बनाउनु भएको थियो अरे। मुचुकुन्द महाराजले अत्यन्त विख्यात हुनुहुन्थ्यो। अनि सबभन्दा ठुलो गुण के थियो? त्यति हुँदाहुँदै पनि मुचुकुन्द महाराजमा सबभन्दा ठुलो विशेषता, सबभन्दा ठुलो गुण के थियो भन्दा विष्णु भक्त सत्यसन्धो बभूव नृपति सदा। विष्णु भक्त पहिला सुरुमा भन्नुहुन्छ विष्णु भक्त, विष्णु भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो, वैष्णव राजा हुनुहुन्थ्यो अनि सत्यवादी हुनुहुन्थ्यो। त्यस्ता राजाले समस्त पृथ्वीको निष्कण्टक राज्य गर्नुहुन्थ्यो, निष्कण्टक राजा हुनुहुन्थ्यो। बभूव द्वैता गेहे चन्द्रभागा सरिद्वरा।
राजाकी एउटी छोरी थिइन्, पुत्री थिइन्, जसको नाम थियो चन्द्रभागा। चन्द्रभागा एउटा नदीको पनि नाम हो। ती नदी जस्तै अत्यन्त पवित्र कञ्चन थिइन् यी छोरी, यी पुत्री, चन्द्रभागा नै नाम थियो। राजाले चन्द्रसेनका छोरा शोभनसँग विवाह गराइदिएका थिए। चन्द्रसेनका छोरा शोभनसँग। कुनै समयमा ती शोभन आफ्नै श्रीमती चन्द्रभागालाई लिएर ससुराली आउनुभएछ क्या, ससुराका घरमा आउनुभएछ, यानि मुचुकुन्दको घरमा आउनुभयो, मुचुकुन्द राजाको दरबारमा आउनुभयो। केही समय बस्नका लागि आउनुभयो, बस्नुभयो। एकादशी आइन्, हेर्नु है, अब एकादशी आइन्। एकादशी व्रतमिदं समायातम सुपुण्यदम, ठुलो पुण्य दिनेवाली एकादशी आइछिन्, बीचमा एकादशी आइन्। अब के गर्ने? अत्यन्त चिन्तित भइन् को? चन्द्रभागा। चन्द्रभागा चिन्तित भइन् आफ्नो पतिको त्यो दशालाई, त्यो स्थितिलाई विचार गरेर सोचेर। पति नखाइ नसक्ने, एक छाक पनि नखाइ नसक्ने, खानै पर्ने, भोक सहनै गर्न नसक्ने क्या, भोक सहन हुँदैन थियो ए शोभनलाई। अब चिन्ता पर्यो, के गर्ने होला, मेरा पतिले भोकलाई सहन गर्दैनन्, पिता घरमा केही खान पाइँदैन। दशमीकै दिन राजाले के गर्थे? ढोल बजाउँथे, भेरी बजाउँथे, यानि पुरै देशमा पृथ्वीभरि नै के गर्थे? न्युज फ्ल्यास गरिदिन्थे क्या। ढोल बजाएर, भेरी बजाएर आफ्नो देशमा न्युज फ्ल्यास गर्थे, समाचार प्रसारण गर्थे। भोलि एकादशी, खबरदार कसैले खाउला, कसैले भोजन गर्ने छैन, कसैले अन्न पानी ग्रहण गर्ने छैन, मेरो देशमा भोलि एकादशी। यसरी सम्झाउँथे सबै जनतालाई राजाले। अत्यन्त चिन्तित त्यो भेरी सुन्यो शोभनले, भेरी त्यो न्युज, त्यो फ्ल्यास न्युज सुने शोभनले अत्यन्त चिन्तित हुन्छन्। चिन्तित भएर आफ्नी पत्नी चन्द्रभागा समक्ष आउँछन् र आफ्नो चिन्ता प्रकट गर्छन्, दुःख व्यथा प्रकट गर्छन्। हे प्रिय, म के गर्ने होला, कसरी बाँच्ने होला, भोलि एकादशी हो, अब केही खान पाइँदैन, म भोक सहन गर्न सक्दिनँ, म बाँच्नै सक्दिनँ, के गर्ने होला? चन्द्रभागाले भन्छन्, हो, मेरा पिताको घरमा, मेरा पिताको देशमा मनुष्यले मात्रै होइन, पशुहरूले पनि अन्न जल लिँदैनन्, घाँस तृण जल आदि लिँदैनन्, घोडाले, हाथीले र अन्य पशुहरूले केही पनि खाँदैनन् हाम्रो देशमा, यो मेरो पिताजीको राज्यमा। अब मनुष्यको त के कुरा गर्ने, त्यसैले केही पनि खान पाइँदैन। अब तपाईँसँग दुईटा अप्सन रहन्छन्, हे स्वामी, कि त उपवास बस्नुहोस्, कि त यो घर छोडेर जानुहोस्, आफ्नो घर जानुहोस्, यो राज्य छोडेर जानुहोस्। दुईटा अप्सन छन्, के गर्ने? अब शोभनले सोध्छन्, म उपवास बस्छु, जे त होला, जे होला जे होला, दैवको जे इच्छा छ त्यही हुन्छ, मेरो लेखान्त जे छ, मेरो कर्म जे छ त्यही हुन्छ, म उपवास बस्छु। त्यही निर्णय गर्छन् र पत्नीलाई पनि त्यही सुनाउँछन्। अब भोलि एकादशी आइन्, उपवास सुरु भयो, दिन ढल्दै गयो, गाह्रो हुँदै जाँदैछ शोभनलाई, धेरै गाह्रो हुँदैछ। सूर्य पनि अस्ताचलमा जानुभयो, सूर्य अस्त भयो, अति नै गाह्रो भयो यी शोभनलाई। रात्रि आयो, त्यो रात्रि कस्ती अरे भन्दा वैष्णवानाम नराणाम सा निशा हर्ष विवर्धनी। वैष्णवहरूको लागि, भगवानका प्यारा भक्तहरूको लागि हर्ष दिनेवाली रात्रि अरे क्या, अत्यन्त शोभनीय रात्रि, आनन्दकी रात्रि। किन? रात्रिमा जागरण बसिन्छ, भगवानको कीर्तन गरिन्छ, नाम जपिन्छ भगवानको, भगवत चर्चा गर्दै गर्दै त्यो रात बिताइन्छ। त्यसैले अत्यन्त हर्ष विवर्धिनी रात्रि, आनन्ददायिनी रात्रि, त्यस्तै रात्रि आइन्। रात्रिमा सबैले जागरण बसे, भगवानको नाम गाए, कीर्तन गरे, भगवत कथाहरू श्रवण गरे। अब यसलाई अति नै गाह्रो भयो, अति नै अति नै अब असह्य भइसक्यो। भोलिपल्ट द्वादशीको दिन आयो, सूर्य उदय पनि हुनु, शोभनको पनि के हुन्छ? मृत्यु हुन्छ, भोकैले मृत्यु हुन्छ। एक दिनको भोकले मृत्यु भयो। सूर्य उदय हुनुभयो, शोभनको पनि पञ्चत्वलाई प्राप्त गरे शोभनले, पञ्चत्वलाई प्राप्त गर्नु भनेको मृत्युलाई प्राप्त गर्नु, मृत्यु भयो। हाहाकार भयो सबैतिर, सबैले थाहा पाए भोकैले मर्यो भनेर। राजाले राम्ररी ऊर्ध्वदैहिक क्रिया गरिदिनुहुन्छ, दाह संस्कार आदि सबै कार्यहरू, दशगात्र आदि सबै संस्कारहरू गरिदिनुहुन्छ राजाले। राजाकै घरमा हुन्छ सबै कार्य। अब हेर्नु, शरीर छुटिसकेपछि यी शोभन यी एकादशीको व्रतको प्रभावले उत्तम देवलोकलाई पाउँछन्, देवलोकको प्राप्त हुन्छ, देवलोकमा जान्छन्। मन्दराचल पर्वतको टापुमा कुनै एउटा देवलोक हुन्छ, दिव्य देवलोक, त्यो देवलोकमा जान्छन्, त्यहाँ बस्छन्। एउटा सुन्दर नगर मिल्छ यिनलाई। त्यो नगर यिनको प्राइभेट हुन्छ क्या, त्यो सहर नै यिनको प्राइभेट सहर हुन्छ। सुनै सुनले वैदुर्य मणिले बनेको त्यो शहर, त्यो नगर अद्भुत नगर हुन्छ। त्यस्तो नगरमा यी बस्छन्। दिव्य सिंहासनमा आरूढ भएर सेतो सेतो कपडा लगाएर बस्छन् त्यहाँ। उहाँको सेवाको लागि गन्धर्वहरू, किन्नरहरू अनि अप्सराहरू खटिएका हुन्छन्। अब हेर्नु, त्यसरी बस्छन् त्यो देवलोकमा यी शोभन। एक दिनको कुरा हो, सोमशर्मा नाम गरेका ब्राह्मण थिए मुचुकुन्दको राज्यमा, यानि यी शोभनको ससुरालीमा एक ब्राह्मण थिए जसको नाम थियो सोमशर्मा। अद्भुत ब्राह्मण, अत्यन्तै योगले युक्त ब्राह्मण थिए, योगी ब्राह्मण थिए। सोमशर्मा नाम गरेका ब्राह्मण अत्यन्त प्रसिद्ध विख्यात थिए। ती ब्राह्मण सोमशर्मा नाम गरेका ब्राह्मण तीर्थयात्राको लागि हिँडेछन्। एक दिन गए गए त्यही मन्दराचल पर्वतमा गएछन्। त्यो टापुमा हेर्छन्, एउटा सहर छ, कति सुन्दर दिव्य नगर छ। देवलोक देखे यिनले, किन देखे, कसरी देखे? यी योगी थिए, योग बलले त्यो देवलोकलाई देख्छन् र त्यहाँ त्यो देवलोकमा एउटा दिव्य दरबारमा दिव्य सिंहासनमा बसेका शोभनलाई देख्छन्। ल हेर्नुहोस्, शोभनलाई देखे, चिनिहाले, यी त हाम्रा राजाका ज्वाइँ हुन्। ओहो, मरेका थिए, मरेर यिनको यस्तो गति भएछ, यस्तो देवलोक पाएछन् यिनले, यहाँको राजा बनेछन्। ओहो, छक्क परे र योग बलले उनको नजिकै गए, ती शोभनको नजिकै गए। नजिकै जान्छन्, नजिकै गएर हेर्छन्। शोभन पनि सिंहासनबाट जुरुक्कै उठ्छन्। ओहो, ब्राह्मण देवता आए, मेरा ससुराको देशबाट आए, ब्राह्मण आए भनेर उठेर अभिवादन गर्छन् अनि कुशल प्रश्न सोध्छन्, के छ मेरी पत्नीको चन्द्रभागाको खबर के छ, अरूहरूको खबर के छ भनेर सबै सोध्छन्। सोमशर्माले बताउँछन्, कुशलम वर्तते राजन ससुरस्य गृहे तव। तपाईँको ससुराको घरमा सबै कुशल छ, सबै मङ्गल छ। चन्द्रभागा कुशलिनी सर्वत कुशलम हरे। चन्द्रभागा पनि अत्यन्तै कुशल छिन्, राम्रो छ सबै, अन्यत्र पनि सबै राम्रो छ। तपाईँलाई हेरेर म छक्क परेँ। पुरम विचित्रम रुचिरम नदृष्टम केनचित क्वचित। कसैले पनि र कहिले पनि यस्तो विचित्र नगरलाई, देवलोकलाई देखेका थिएनन्, देखेका छैनन् कसैले पनि। मैले पनि कहिल्यै देखेको थिएन। कसरी प्राप्त गर्नुभयो, के को पुण्यले प्राप्त गर्नुभयो भनेर सोध्नुहुन्छ सोम शर्माले। अब यी बताउँछन्, शोभनले बताउँछन्, कार्तिकस्यासिते पक्षे नाम्ना चैकादशी रमा तामुपोष्य मया प्राप्तम द्विजेन्द्र ध्रुवमा ध्रुवम पुरमा ध्रुवम। कार्तिक महिनाको कृष्ण पक्षमा मैले एकादशीको व्रत गरेको थिएँ, रमा नाम गरेको एकादशीको व्रत गरेको थिएँ। अनायासै भएको थियो त्यो व्रत, जबरजस्ती गरेको थिएँ मैले, मन नलागी नलागिकन गरेको थिएँ त्यो व्रत। त्यसको पुण्यले मैले यो नगरलाई प्राप्त गरेँ। परन्तु एउटा के समस्या छ भने हे ब्राह्मणदेव, यो नगर अध्रुव छ, मेरो लागि अध्रुव छ। अध्रुव भनेको शाश्वत छैन, स्थिर छैन, धेरै लामो समयसम्म टिक्नेवाला छैन, छिटै सकिन्छ मेरो लागि। अब के गर्नु पर्यो तपाईँले? ध्रुवम भवति येनैव तत्कुरुष्व द्विजोत्तम। जे गर्दाखेरि ध्रुव हुन्छ, यो स्थिर हुन्छ मेरो लागि, तपाईँले त्यो गरिदिनु पर्यो हे ब्राह्मणदेव। ध्रुव बनाइदिनु पर्यो, स्थिर बनाइदिनु पर्यो, लङ लास्टिङ बनाइदिनु पर्यो मेरो यो लोकलाई।
यति सुनिसकेपछि द्विजवर यानि शोभ शर्माले भन्नुहुन्छ, कथम ध्रुवमे तद्धि कथम हि भवते ध्रुवम तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। हे राजन शोभन, हे राजन, कसरी यो लोक अध्रुव भयो, अस्थिर भयो र कसरी स्थिर हुन्छ, कसरी ध्रुव हुन्छ, सबै बताउनुहोस्, म तपाईँको काम गरिदिनेछु, सबै गरिदिनेछु म। अब शोभनले बताउँछन्, मैले एकादशीको उपवास त बसेँ रमा एकादशीको, परन्तु बिना श्रद्धाले गरेँ, जबरजस्ती गरेँ, त्यसैले अध्रुव भयो। जसरी पनि मैले उपवास त गरेँ एकादशीको, त्यसको फलले यो लोक मैले पाएँ, श्रद्धा रहित भएर गरेँ, बिना श्रद्धा गरेँ, त्यसैले अध्रुव छ, अस्थिर छ। तपाईँ यहाँबाट जानुहोस्, यो सबै खबर मेरी श्रीमती चन्द्रभागालाई बताउनुहोस्, उहाँले नै ध्रुव गरिदिनुहुन्छ। मेरी पत्नी चन्द्रभागाले नै के गरिदिन्छन्? ध्रुव गरिदिन्छन्, यो लोकलाई स्थिर गरिदिन्छन्। उनीसँग त्यो ताकत छ, त्यो शक्ति छ। गएर तपाईँले केवल बताइ मात्रै दिनुहोस् मेरो गति। यति सुन्ने बित्तिकै सोम शर्मा फर्किनुहुन्छ त्यहाँबाट, तुरन्तै आउनुहुन्छ, आएर सबै वृत्तान्त चन्द्रभागालाई सुनाउनुहुन्छ। चन्द्रभागा पत्नीलाई, शोभनकी पत्नीलाई सुनाउनुहुन्छ। छक्क पर्छिन् पति, ओहो हे ब्राह्मणदेव, मलाई पनि लिएर जानुहोस्, तुरन्तै लिएर जानुहोस् मलाई, मेरा पतिसँग मिलाइदिनुहोस्, मिलाइदिनुहोस् मलाई। हेर्नुहोस्, वियोग भएकाहरूलाई संयोग गराइदिनु ठुलो पुण्य हो, त्यहाँभन्दा ठुलो अर्को पुण्य छैन। तुरन्तै मलाई लिएर जानुहोस्, म ध्रुव गरिदिन्छु त्यो लोक, जसरी पनि ध्रुव गरिदिन्छु, ममा शक्ति छ भन्नुभयो। र यी सोम शर्माले ती चन्द्रभागालाई लिएर आउनुभयो। मन्दराचल पर्वतको तलटीमा फेदमा ल्याउनुभयो। सबभन्दा पहिला त्यहाँ आश्रम थियो, वामदेव ऋषिको आश्रम थियो। मतलब वामदेव ऋषिलाई सबै सुनाउनु भयो। वामदेव ऋषिले के गर्नुभयो? ती चन्द्रभागालाई अभिषेक गरिदिनु भयो, जलले, पवित्र जलले अभिषेक गरिदिनु भयो, मन्त्रले अभिषेक गरिदिनु भयो। अभिषेक गर्ने बित्तिकै ती चन्द्रभागाको त्यो शरीर त्यहीँ छुटो, दिव्य शरीर प्रकट भयो। त्यहाँबाट देवलोकमा जाने शरीर क्या दिव्य शरीर प्राप्त भयो। अनि त्यस पछाडि ती ब्राह्मणले, ती योगी थिए ती ब्राह्मणले त्यो दिव्य शरीर प्राप्त गरेकी चन्द्रभागालाई लिएर जानुहुन्छ, त्यो देवलोकमा लिएर जानुहुन्छ र सुम्पिनुहुन्छ शोभनलाई। शोभन गदगद हुन्छन्, जान्छन्, गएर पतिको वाम भागमा बस्छन्, शोभनको वाम भागमा बस्छन्, बायाँ भागमा बस्छन्, त्यो सिंहासनमा बस्छन्। यो लोक अध्रुव छ, यो लोकलाई म ध्रुव बनाइदिन्छु भनेर भन्छन्। हे पतिदेव, हे स्वामी, मसँग त्यो शक्ति छ। मैले मेरा पिताको घरमा 8 वर्षकीदेखि, 8 वर्षकी जब भएँ त्यतिखेरदेखि नित्य एकादशीको उपवास गरेकी छु, छुटाएको छैन 8 वर्षको उमेरदेखि। त्यसको पुण्यले, त्यसको प्रतापले यो लोक, यो तपाईँको लोक ध्रुव हुनेछ, स्थिर हुनेछ भनेर त्यो पुण्य दिनुहुन्छ। त्यो पुण्य, आफ्नो पुण्य पतिलाई दिनुहुन्छ। त्यो प्रभावले, पत्नीको एकादशीको व्रतको प्रभावले त्यो लोक तुरन्त के हुन्छ? स्थिर हुन्छ, ध्रुव हुन्छ त्यो लोक। आहा, ती दुवै अब अनन्त कालसम्म त्यहाँको आनन्द, त्यहाँको सुख भोग भोगेर बस्नुहुन्छ दुवै पति पत्नी। रमा व्रत प्रभावेण मन्दराचल सानुनी चिन्तामणि समायेषा कामधेनु समाथवा। है, चिन्तामणि जस्तै त्यो लोक जे चाहियो त्यो दिने त्यो लोकमा बस्नुहुन्छ दुवैजना। त्यसैले रमा एकादशी त्यति महत्त्वपूर्ण आजको एकादशी। सेवितैकादशी नृणाम भुक्ति मुक्ति प्रदायिनी, भुक्ति र मुक्ति दुवै दिनेवाली एकादशी, संसारको भोग ऐश्वर्य पनि दिनेवाली र मोक्षलाई पनि दिनेवाली एकादशी। त्यसैले हे राजन, अब यहाँ भगवान भन्नुहुन्छ, हे महाराज युधिष्ठिर, यो महिमा हो आजको एकादशीको, रमा एकादशीको। सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते, जसले आजको एकादशीलाई मान्दछ, उपवास बस्छ आजको एकादशीको, समस्त पापदेखि मुक्त भएर विष्णुलोकमा गएर बस्छ। पुनरागमनं तस्य मृत्युर्लोके न जायते। मृत्युलोकमा फेरि फर्केर आउनु पर्दैन, यो दुःखमय संसारमा फेरि फर्केर आउनु पर्दैन भनेर यसरी आजको एकादशी रमा एकादशीको यो महात्म्य बताउनुहुन्छ भगवान श्री कृष्ण। हस्त जय श्रीमन्नारायण।